मैले कहिले पनि बिर्सिनु हुँदैन मण्डली परिवार। संसारमा जे जति कुराहरू छ नि, सबै कुरा परमेश्वरका हौँ। तपाईँका हाम्रा छोराछोरी पनि परमेश्वरकै हौँ। तपाईँ र मेरो यो जीवन पनि परमेश्वरकै हुन्, परमेश्वरले नै दिनुभएका हुन् मण्डली परिवार है। तपाईँ र मेरो यो जीवन छ नि प्रभुको हुन् है, कसैको होइन। हामीलाई धन सम्पत्ति दिएका छन्, हामीलाई छोराछोरी दिएका छन् है, हामीलाई यावत कुरा जे जति कुराहरू दिनुभएका छन् छौँ हाम्रो पासमा अहिले, त्यो सबै कुरा चाहिँ कसको हौँ त? परमेश्वरको हौँ, परमेश्वरले दिनुभएका हौँ। तपाईँ र मैले कति समय यो कुरा तपाईँ र मैले बिर्सिन्छौँ मण्डली परिवार है। त्यो कुराहरूलाई हामीले कति कुराहरू थाहा पाइरहेको हुँदैनौँ। यो चाहिँ परमेश्वरले दिनुभएको हो त के होइन, कन्फ्युजमा भइरहेको हुन्छौँ। सबै कुरा ए टु जेड हामीसँग जे जति कुराहरू छ नि सबै कुरा, चाहे धन सम्पत्ति होस्, चाहे छोराछोरी होस्, चाहे सुस्वास्थ्य असल होस्, जे जति कुराहरू छन् सबै कुरा परमेश्वरले नै दिनुभएका हुन्। किनकि संसारमा भएका सबै कुरा परमेश्वरको हो भनेपछि, संसारमा भएका सबै कुरा परमेश्वरको हो भने हामी, हाम्रा छोराछोरी, हाम्रा धन सम्पत्ति सबै कुरा चाहिँ परमेश्वरको हौँ अनि परमेश्वरले दिनुभएका हौँ। त्यसो हो भने के चाहिँ परमेश्वरलाई तपाईँ र मैले दिएका छौँ? कस्तो कुराहरू, के कुरा चाहिँ तपाईँ र मैले परमेश्वरको निम्ति दिएका छौँ? त्यो कुरा तपाईँले मैले बिर्सिनु हुँदैन है। संसारमा भएका सबै कुरा परमेश्वरको हो भने अनि परमेश्वर चाहिँ के चाहनुहुन्छ त भनेर भन्नुपर्दा हामीमा भएका, हामीलाई दिएका कुराहरू मध्येमा पनि परमेश्वरको निम्ति चाहिँ उहाँको महिमाको निम्ति, उहाँको प्रशंसाको निम्ति, उहाँको राज्य विस्तारको निम्ति, अनि तपाईँ र मैले चाहिँ ख्रीष्टको निम्ति चाहिँ उहाँको आज्ञा यो छ, तपाईँ र मैले छुट्याउनु पर्ने कुराहरू, तपाईँ र मैले दिनुपर्ने कुराहरू चाहिँ बाइबलले, परमेश्वरको वचनले तपाईँ र मलाई स्पष्ट रूपमा बताउँदछ, सिकाउँदछ मण्डली परिवार है। उत्पत्तिको पुस्तकदेखि नै त्यो कुरा तपाईँ र मलाई सिकाउनु भएका छन् अनि भन्नुभएका छन्। तपाईँहरूसँग बाइबल छ भने हामी एकजना व्यक्तिको जीवनमा हेर्नेछौँ है। यो समय एकजना व्यक्तिको जीवनबाट हेर्नेछौँ, केही कुराहरू सिक्ने बुझ्ने प्रयास गर्नेछौँ। उत्पत्तिको पुस्तक तपाईँहरूसँग बाइबल छ भने है, तपाईँहरूले उत्पत्तिको पुस्तक, जेनेसिसको पुस्तक, उत्पत्तिको पुस्तक तपाईँले चाहिँ 14 अध्यायलाई हेर्नु होला। त्यहाँ तपाईँहरूसँग बाइबल छ भने उत्पत्तिको पुस्तक 14 अध्यायको तपाईँले 17 देखि त्यहाँ 24 पदसम्म हेऱ्यो भने त्यहाँ मल्कीसेदेकले अब्राहमलाई आशीर्वाद दिएका भन्ने टपिक्स रहेको छ, अर्थात् शीर्षक रहेको छ। त्यहाँ चाहिँ मल्कीसेदेक है, हिब्रूको पुस्तक अनुसार येशू मल्कीसेदेक एउटै हो भन्ने कुराहरू चाहिँ हिब्रूको पुस्तकमा भनेका छन्। दाउद राजा है, दाउदले चाहिँ भजन सङ्ग्रहको पुस्तक 110मा हामी हेर्छौँ भने त्यहाँ चाहिँ मल्कीसेदेकको विषयमा चाहिँ स्पष्ट तरिकाले लेखिएका कुराहरू हामी थाहा पाउँदछौँ मण्डली परिवार। अनि त्यस कारणले गर्दाखेरि आज उही मल्कीसेदेकको विषयमा अनि अब्राहमको विषयमा केही कुराहरू यहाँबाट सिक्ने अनि बुझ्ने प्रयास गर्नेछौँ है। हामीले दिनुपर्ने कुराहरू कसरी दिनुपर्छ, के गरेर दिनुपर्छ, कस्तो कुरा चाहिँ दिनुपर्छ, त्यो कुराहरू पनि आज सिक्ने अनि बुझ्ने प्रयास गर्नेछौँ। यहाँ मल्कीसेदेकले अब्राहमलाई आशीर्वाद दिएका 17 पददेखि हामी हेऱ्यौँ भने यहाँ लेखिएको छ कि कदोर्लाओमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कँदा शावेको उपत्यका अर्थात् राजाको उपत्यकामा सदोमका राजा तिनलाई भेट गर्न आए। अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहमकहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन्, जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनुभयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए।
21 पदले भन्दैछ, तब सदोमका राजाले अब्रामलाई भने, मलाई मानिसहरू मात्र देऊ, तर धनमाल चाहिँ तिमी नै राख्नु। तर अब्रामले सदोमका राजालाई भने, स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फित्ता वा तपाईँको कुनै पनि थोक वा थोकमा लिने छैन, कुनै पनि थोक म लिने छैन, नत्र त मैले अब्रामलाई धनी तुल्याएँ भनेर तपाईँले भन्नुहुनेछ। मसँग हुने मानिसहरूले जति खाएका र तिनीहरूका भाग बाहेक म केही हिस्सा लिने छैन। अनेर एस्कोल र मम्रेले चाहिँ आफ्ना भागहरू ल्याउन्। आमेन। यस वचन पढाइमा सुनाइमा हामी प्रत्येकलाई प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। मण्डली परिवार, यहाँबाट हामीले के कुरा बुझ्न सकिन्छ अनि के कुरा सिक्न सकिन्छ भनेर भन्नुपर्दाखेरि चाहिँ अघि नै मैले भनिसकेको छु कि संसारमा भएका सबै कुरा परमेश्वरका हौँ है। चाहे हाम्रा छोराछोरी होस्, हाम्रा धन सम्पत्ति होस्, आफ्ना जीवनै किन नहोस्, त्यो सबै प्रभुका हौँ। त्यो मध्येमा पनि अनि हाम्रो यो जीवनबाट परमेश्वर के चाहनुहुन्छ भनेर भन्नुपर्दा हरेक कुराहरूको दशांश चाहिँ तपाईँ र मैले प्रभुको निम्ति दिनुपर्ने कुराहरू चाहिँ परमेश्वरको वचनद्वारा यहाँ स्पष्ट रूपमा भनेका छन्। किनकि अब्रामले पनि शालोमका राजालाई चाहिँ अर्थात् मल्कीसेदेकलाई चाहिँ यहाँ दशांश दिएका कुराहरू यहाँ स्पष्ट रूपमा हामी पाउँदछौँ है। क्लियर तरिकाले यहाँ पाउँदछौँ कि दशांश त्यसरी अब्रामले है, हामी कुनै पनि खण्डमा यताउति हेर्दाखेरि परमेश्वरलाई बाहेक अरू कसैलाई पनि अब्राहमले यसरी आदर गरेका, दशांश दिएका कुराहरू हामी पाउँदैनौँ। यहाँ शालेमका राजा मल्कीसेदेकले चाहिँ अब्राहमले दशांश दिएका कुराहरू हामी थाहा पाउँदछौँ। किन? अनि यो कुराले थाहा हुन्छ कि अब्राहमले दिएको दशांश चाहिँ परमेश्वरको निम्ति हो, परमेश्वरको आज्ञा अनुसार हो भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट थाहा पाउन सकिन्छौँ मण्डली परिवार है। आज तपाईँ र मलाई धन सम्पत्ति यावत कुराहरूको मात्रै दशांश भनिरहेका छैनौँ। बाइबलले परमेश्वरको वचनद्वारा भन्दैछ, तपाईँ र म काम गर्छौँ है, तपाईँ र म बिजनेस व्यवसाय गर्छौँ है, तपाईँ र म चाहिँ खेती किसानी गर्छौँ, आफ्नो ठाउँमा छौँ। तर त्यो समयमा पनि तपाईँ र मैले चाहिँ परमेश्वरको निम्ति दशांश दिनुपर्छ। कसरी, के के कुराको दशांश भन्ने कुराहरू हामी बुझ्छौँ भने पहिलो नम्बरमा हामी पहिलो पोइन्टमा हेर्न सक्छौँ कि तपाईँ र मैले धन सम्पत्ति इत्यादि भन्दा पनि पहिलो नम्बरमा चाहिँ तपाईँ र मैले समयको दशांश दिन सिक्नुपर्छ मण्डली परिवार। बाइबलले भनेअनुसार, परमेश्वरको वचन अनुसार तपाईँ र मैले के परमेश्वरको निम्ति समयको दशांश दिएका छन्? तपाईँ र मैले कि आफ्नै है काम काजमा, बिजनेस व्यवसायमा, यावत कुराहरूमा मात्रै तपाईँ र म रुमालिरहेका छौँ, हिँडिरहेका छौँ, जिइरहेका छौँ, बाँचिरहेका छौँ? आज परमेश्वरको वचनद्वारा उत्पत्तिको पुस्तक 2 अध्यायमा हामी हेर्छौँ भने तपाईँ र मैले चाहिँ समयको दशांश दिन चाहिँ सिक्नुपर्छ है। समयको दशांश दिनुपर्छ तपाईँ र मैले मण्डली परिवार है, प्रभुको महिमाको लागि। समयको दशांश भन्न खोजेको एक दिनमा 24 घन्टा हुन्छ। के तपाईँ र मैले दशांश, समयको दशांश परमेश्वरको निम्ति कसरी छुटाएको छ, कसरी दिएको छ, त्यो तपाईँ र मैले एकदम याद गर्नुपर्छ, विचार गर्नुपर्छ। जसले समयको दशांश चाहिँ परमेश्वरको निम्ति दिन जाँदैन नि, त्यसको जीवनमा खासै आशिषका कुराहरू हुँदैन मण्डली परिवार। होला भौतिक रूपमा ऊ समृद्धिमा होला, आर्थिक रूपमा ओ पैसा टनमन्न होला, रुपियाँ पैसा, ब्याङ्क ब्यालेन्स, गाडी सरर होला, रूपमा चाहिँ आत्मिक रूपमा चाहिँ ऊ चाहिँ अलिकति के हुन्छ त, गरिबै हुँदछ मण्डली परिवार। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ समयको दशांश दिन सिक्नुपर्छ। समयको दशांश दिन चाहिँ तपाईँ र मैले जान्नुपर्छ। एक दिनमा 24 घन्टा हुन्छ भने 24 घन्टाको दशांश के तपाईँ र मैले प्रभुको निम्ति छुट्याएका छौँ? के प्रभुको निम्ति तपाईँ र मैले दिएका छौँ? अर्थात् के परमेश्वरसँग तपाईँ र मैले समय बिताएका छौँ?
समयको दशांश के प्रभुलाई तपाईँ र मैले दिएका छौँ? हामी कति बिजी हुन्छौँ, व्यस्त हुन्छौँ है। हामी बिहानै उठेकोदेखि जुरुक्क उठ्छौँ, प्रार्थना गर्छौँ, एकछिन प्रार्थना गर्छौँ। कतिले गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छ है, कतिले गर्छ, जुरुक्क उठ्छौँ, प्रार्थना गर्छौँ अनि सक्यो, धन्यवाद प्रभु भन्यो, आफ्नो काममा, आफ्नो काममा, आफ्नो काममा। अनि दिनभरि काम गर्छौँ, अनि सेवकाई गर्नेहरू दिनभरि सेवकाई गर्छौँ, अनि आउँछ थत्रक्क खानासाना खायो, प्रार्थना गर्यो, सुत्यो। त्यतिले मात्रै पुग्दैन। के तपाईँ र मलाई चाहिँ परमेश्वरले दिनुभएको 24 घन्टामा कति घन्टा परमेश्वरको निम्ति छुट्याएका छौँ तपाईँ र मैले? मण्डली परिवार, कति मिनेट परमेश्वरको निम्ति तपाईँ र मैले छुट्याएका छौँ? त्यो तपाईँ र मैले छुट्याउनुपर्छ। हामी प्रभुको जनहरूले यो कुरा कहिले पनि बिर्सिनु हुँदैन। उत्पत्तिको पुस्तक 2 अध्यायको 3 पदतिर हामी हेऱ्यो भने त्यहाँ परमेश्वरले पनि 6 दिनसम्म काम गरेर सकाइसके, सबै कुरा बनाइसकेपछि सातौँ दिनमा उहाँले विश्राम लिनुभएको थियो। आमेन। तपाईँ र मैले समयको दशांश दिन सिक्नुपर्छ है। समयको दशांश दिन जानेन भने मान्छे कहिले पनि सफल हुन सक्दैन मण्डली परिवार। हो, हामी काम गर्नुपर्छ, हामीले बिजनेस व्यवसाय हुन्छ, खेती किसानका कुराहरू हुन्छन् विभिन्न, होइन? कति त प्रभुको जनहरू त बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कति आफ्नो बिजी व्यस्तता हुन्छ। मलाई गर्व लाग्छ, खुसी लाग्छ, त्यो बिजी व्यस्तता हुनु भए तापनि यो टिकटक लाइभमा आएर प्रभुको निम्ति समय दिँदा मलाई एकदम खुसी लाग्छ। हो, हामीले प्रभुको निम्ति यसरी समय दिनुपर्छ है। प्रभुको निम्ति दशांश, समयको दशांश यसरी छुट्याउनुपर्छ तपाईँ र मैले है। जसले समयको दशांश दिन जानिएन भने हामी खासै सफल हुन सक्दैनौँ। त्यो कुरा तपाईँ र मैले विचार गर्नुपर्छ। अनि दशांशकै कुराहरू गर्नुपर्दाखेरि लेबीको पुस्तकमा हामी हेऱ्यौँ भने, लेबीको पुस्तक 27 अध्यायतिर हेऱ्यौँ भने तपाईँ र मैले दशांश है, अनि पशुको दशांशको कुराहरू छन् त्यहाँ, फलफुलको कुराहरू छन् है। तपाईँ र मैले है पशुका कुरा, फलफुलका कुरा, अगौडे फलका कुरा अनि विभिन्न कुराहरू त्यहाँ एकदम स्पष्ट तरिकाले लेखिएका छन् है। तपाईँ र मैले थाहा छ, मण्डलीमा पहिलो फल लान्छौँ हामीले होइन। हाम्रा पहिले भ्याएका कुराहरू पनि हामीले प्रभुको निम्ति समर्पण गर्ने कुराहरू गर्दछौँ। हामीले लेबीको पुस्तक 23 अध्यायको 9तिर हेऱ्यो भने त्यहाँ टपिक्समै अगौडे फलको कुराहरू लेखिएका छन्। तपाईँ र मैले अगौडे फलहरू दिन्छन् अनि कतिले मुठीदान भन्छन्। मुठीदान तपाईँहरू थाहा छ होला। मुठीदानका कुराहरू तपाईँ र मैले दिनुपर्छ, छुट्याउनुपर्छ है। यो चाहिँ प्रभुको आज्ञा हुन्, परमेश्वरको वचनले भनेका कुराहरू हुन् यो है। तपाईँ र म असल छोराछोरी हौ भने, प्रभुको असल सेवकहरू हौ भने तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई फलोअप गर्नु जरुरी छ, परमेश्वरको आज्ञालाई मान्नु जरुरी छ। अनि परमेश्वरको आज्ञा यही छ कि अन्य पनि अरू पनि छ, अनि यो पनि छ कि तपाईँ र मैले चाहिँ समयको दशांश दिनुपर्ने कुराहरू होइन। फलफुलहरू हुन्छन्, अगौडे फल हुन्छन्, या यावत जुन कुराहरू छन् परमेश्वरले दिनुभएको, त्यो कुराहरूको पहिलो कुराहरू चाहिँ परमेश्वरलाई दिनुपर्ने कुराहरू, समर्पण गर्नुपर्ने कुराहरू चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई भन्दैछ मण्डली परिवार, कि तपाईँ र मैले चाहिँ समयको दशांश दिएका छौँ। अगौडे फलको दशांश, अगौडे फलका कुराहरू, पहिलो फलका कुराहरू तपाईँ र मैले दिएका छन्। मुठीदानका कुराहरू छन् कि तपाईँ र मैले दिएका छन्। त्यो कुरा तपाईँ र मैले दिनुपर्छ, दिन सिक्नुपर्छ तपाईँ र मैले है। जस्तै त्यसरी दिइन्छ नि, परमेश्वरले आशिष दिनुहुन्छ मण्डली परिवार, परमेश्वरले उछाल्नुहुन्छ मण्डली परिवार, परमेश्वरले सहायता गर्नुहुन्छ। अझ।